तर त्यो चाहिँ टुरिज्म बोर्डमा छ पैसा, तर त्यो पैसाको हिसाब किताब पनि टुरिज्म बोर्डले देखाउन सकेको छैन अहिलेसम्म।
कारण के होला?
किनकि म चाहिँ कार्यकाल दुईचोटि कार्यकाल खाएको यो तानमा 2019मा पनि, अब अस्ति 2024मा पनि।
ए
त्यसले गर्दा मलाई चाहिँ थाहा छ। तर यो हिसाब किताब चाहिँ टुरिज्म बोर्डले चाहिँ हामीलाई देखाउनै सकेको छैन, पब्लिकलाई देखाउनै सकेको छैन। किनकि अब त्यो भित्र पनि नमिल्ने छ उनीहरू। अब देश विदेश घुम्ने उनीहरू भनेको सबै हाम्रै टुरिज्मकै पैसाले हो, टुरिज्म बोर्डको।
यहाँको संस्कृति मन्त्री, टुरिज्म मन्त्री होइन हुन्छ नि यिनीहरू त नेताहरू हुन्छन् नि।
तपाईँको छ नि टुरिज्म मन्त्री छ, टुरिज्म मन्त्री तपाईँको एक वर्ष 5 महिना 6 महिना मन्त्रीको भर हुँदैन, रातारात नै उहाँको चेन्ज हुन्छ। तर जुन त्यो मुनि बस्यो सिओदेखि लिएर त्यहाँको बोर्ड मेम्बरदेखि लिएर उनीहरूले चाहिँ गर्नुपर्ने खासै गरेको मैले देखिनँ। अब त्यो भित्र हामी जान पनि सक्दैन, त्यहाँ त पावर चाहिन्छ, त्यहाँ त सबै युज गर्नुपर्ने हुन्छ।
अनि तपाईँले सङ्घ संस्था खोलेर बस्नु भएको छ, टुरिज्म सङ्घ संस्था होइन, हिमालको सङ्घ संस्था, तपाईँको शेर्पाको सङ्घ संस्था खोल्नु भएको छ, घचघचाउनु पऱ्यो नि त।
हजुर, तपाईँको त्यहाँ त हामी शेर्पा, हामी नेपाली मात्रै होइन, बिचरा त्यो 2500 त्यो 3000 2-3 हजार त्यो भारी बोक्ने जुन हामीले पोर्टर भन्छ भरिया, त्यो अब 4-5 हजार पोर्टर छ, उनीहरूले घेराबन्दी गरेर हामीलाई हिसाब किताब देखाऊ, हाम्रो पनि मान्छे यस्तो यस्तो भएको छ भनेर उहाँहरूले केही त गर्नु सकेन।
हजुर हजुर।
किनकि अब माथिबाट पुलिस खडाउँछ, त्यो बिचरा घेरा लाउनु गएकोहरूलाई खेदिन्छ, पानीको छहराले के केले गरेर लखाट्छ नि। बिचरा भारी बोक्नेहरूलाई समस्या छ नि त, उनीहरूलाई पनि केही भारी बोक्ने मान्छेहरूको आफन्त बितेको हुन्छ, त्यहाँ पैसै दिएको छैन, इन्सुरेन्स दिएको छैन, बित्छ नि बिचरा, बाटो बाटोमा भारी बोक्दा बोक्दै त्यहीँ सास जान्छ, छ नि समस्या।
भरियाहरू पनि बित्तिको हुन्छ त्यहाँ।
तर त्यो चाहिँ टुरिज्म बोर्डले चाहिँ हेर्नुपर्ने खास, जहाँ कि अब जति पनि।